ओहो, आज फेरि 21 अर्बको कारोबार। हामीले देखेका कारोबारहरूमध्ये आज फेरि ठुलो कारोबार हुन थालेको हामी देख्न सक्छौँ। हिजो मात्रै 12 अर्ब हाराहारीको कारोबारमा सीमित भएको बजार आज एकैचोटि 21 अर्ब पुग्दै गर्दाखेरि अब मन्त्रीमण्डल गठनको प्रक्रियाले एउटा पोजिटिभ न्युज मार्फत पनि हुनसक्छ बजार केही गति लिने कोसिस गरेको छ भन्ने कुरा देखिन्छ। र यसरी गति लिँदै गर्दाखेरि आजको बजारलाई यदि हेर्नुहुन्छ भने बजार खुले पछाडि लगभग मास्तिर मास्तिरै बसेको थियो र अन्तिमसम्म पनि मास्तिरै बसेर बन्द भएको र लगभग 2882को लेभलसम्म पुगेको मार्केट बन्द हुने बेलामा 5 अङ्क तल 2877को लेभलमा पुगेर बन्द भएको हामी देख्न सक्छौँ। र यसरी बन्द हुँदै गर्दा आजको बजारलाई हामीले हेर्नुपर्ने हुन्छ। आजको बजारमा 21 अर्बभन्दा माथिको कारोबार हामी देख्न सक्छौँ भने सब इन्डेक्सहरूमा सबैभन्दा धेरै ब्याङ्किङ सब इन्डेक्समै उछाल आएको छ, त्यसपछि डेभलपमेन्ट ब्याङ्कमा उछाल आएको हामी देख्न सक्छौँ। फाइनेन्स, होटल, हाइड्रो पावर पनि 2% भन्दा बढीले बढेको छ। आज हामी डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई हेर्छौँ, झन्डै 4% हाराहारीमा डेभलपमेन्ट ब्याङ्क सेक्टर बढ्दै गर्दाखेरि मैले भन्दै आएको थिएँ लार्ज क्यापलाई अलिकति फोकस गर्न सक्नुहुन्छ भनेर लार्ज क्यापमा केही मोमेन्टमहरू क्रिएट भएको छ भन्ने कुरा देखिन्छ। यसले समग्र बजारलाई आगामी दिनमा कस्तो असर पार्छ त्यो बारेमा पनि हामी हेर्दैछौँ। आज टप गेनरमा सिआरबिएल फेरि 10%, एसबिबिएल 10%, आरएसएमएल 10%, एसओएचएल 10%, एचफिन 10%। यो चारवटा तपाईँले यदि हेर्नुहुन्छ भने भर्खर आइपिओ आएको हो। हामी अरू पनि हेरौँ, यसरी हेर्नु त मजै आउँछ है, किन भन्दा बढेको बजार छ। एसडिसिएल 8%, अप्पर 7%, एनआइसी एसिया 6%, सिटिजन ब्याङ्क 5%, एमबिएल 5%। यसरी मार्केटमा लार्ज क्याप बढेको छ भन्ने कुरा देखाउँछ र समग्र बजारमा भोल्युम राम्रो आएको छ। टप लुजरमा पनि छन् एनएसवाई 5%, इबिएल D86 4%, एमएसएलबी 2%ले गुमाएको छ भन्ने कुरा देखिन्छ भने आज टप टर्नओभरमा एनजिपिएल छ भने एनएचपिसी, रिडी, एकेजेसिएल र अप्पर रहेका छन्। त्यसै गरी टप भोल्युममा अप्पर, केबिएल, एनएचपिसी रहेका छन् भने टप ट्रान्जेक्सनमा हामी अप्पर, बिएचएल र एसएसएचएल छन्। अप्परको हामी टेक्निकल चार्ट हेर्नेछौँ। मेरो फेसबुक पेज एनबी थापामा गएर यहाँ चाहिँ मैले हरेक दिन तपाईँहरूलाई चार्ट देखाउने गरेको छु र त्यो चार्ट अनुसार तपाईँले आफ्नो एनालाइसिस बनाउन सक्नुहुन्छ भन्ने हो। मैले हरेक दिन तपाईँलाई अस्तिदेखि लाइभ पनि एक मिनटको क्यान्डल टाइम फ्रेमबाट तपाईँलाई लाइभ चार्टहरू देखाउने गरेको छु मार्केट आवरमा। तपाईँले त्यसलाई पनि हेरेर आफ्नो एनालाइसिस बनाउन सक्नुहुन्छ भन्ने जानकारी गराउन चाहन्छु भने मैले सेयर गरेको चार्टको एकुमुलेसन डिस्ट्रिब्युसनको लागि मेरो अफिसियल एनबी थापाको च्यानल जुन छ मेसेन्जर च्यानल, त्यहाँ जोइन हुन सक्नुहुन्छ। त्यहाँ तपाईँलाई अपडेट आउँछ एकुमुलेसन डिस्ट्रिब्युसनको लागि भनेर त्यसको मैले जुन चार्ट सेयर गरेँ त्यसको एकुमुलेसन डिस्ट्रिब्युसनको यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। र अर्को कुरा जानकारी गरौँ, हामीले सेयर बजारको बारेमा नियमित अपडेट गर्दै गर्दाखेरि सेयर बजार जोखिमको क्षेत्र हो भन्ने कुरा पनि बुझ्न जरुरी छ। सेयर बजारमा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन अनुसन्धान गर्न जरुरी छ भन्ने कुरा चाहिँ बुझ्न पर्यो है। मैले रेगुलर भिडियो अपडेट गरेको छु, मेरो भिडियोलाई लाइक सेयर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्ने जानकारी पनि हामी गराउन चाहन्छौँ। अब कुरा गरौँ आजको अरू अवस्थाको बारेमा, बजारको अवस्था, टेक्निकल चार्ट कस्तो छ भनेर त्यो बारेमा हामी जानकारी गराउन गइरहेको छौँ। बजारको आजको अवस्था यदि हेर्नुहुन्छ भने अस्ति एउटा हाइट बनाएको थियो लगभग 2910को लेभल। त्यो 2910को हाइटलाई ब्रेक गर्नको लागि मार्केट माथितिर जाने कोसिस गरेको छ। अस्ति नेगेटिभ क्यान्डल बन्दै गर्दा झन्डै 21 अर्ब 49 करोडको भोल्युम आउँदै गरेको थियो। आज 21 अर्ब 22 करोडको भोल्युम छ। एकदमै राम्रो क्यान्डलसहित बनेको भोल्युम हामी मान्न सक्छौँ। ठुलो भोल्युमले बढेको छ। यतिको भोल्युम आउनु भनेको एउटा हाई क्यापको मोमेन्टम राम्रो हुनु भन्ने कुरा देखिन्छ। यसले मार्केटलाई केही माथितिर तान्न सक्ने सम्भावनालाई देखाएको छ भन्ने कुरा पनि बुझ्नु पर्यो है त। अब आजको होल डे भोल्युम चाहिँ सेलर भोल्युम छैन भन्ने कुरा पनि बुझ्नु पर्यो। सेलर भोल्युम आएको छैन। अन्तिम समयमा यदि हेर्नुहुन्छ भने झन्डै 7 अर्बको भोल्युम लास्टको 1 घन्टामा आयो, तथापि त्यसमा पनि त्यस्तो ठुलो सेलर भोल्युम चाहिँ आएको देखिँदैन है।
यो अन्तिम आधी घन्टामा यदि हेर्नुहुन्छ भने 4 अर्बको भोल्युम हामी देख्न सक्छौँ, तर सानो क्यान्डलले तल झरेको छ। त्यही भएर हामी नेगेटिभ भन्दा पनि पोजिटिभ पाटोबाट यसलाई हेर्न पर्छ भन्ने अर्थमा बुझ्न पर्यो भनेर तपाईँलाई जानकारी गराउन चाहन्छु। अवश्य पनि यो 21 अर्ब 49 करोडको भोल्युमलाई यदि बढाउँछ भने मार्केटको यात्रा अझ माथिको छ यही पालि भन्ने कुरा चाहिँ देखाउँछ भनेर जानकारी गराउन चाहन्छु है त। इन्डिकेटरहरूको कुरा गरौँ। आजको दिनमा कुरा गर्नुहुन्छ भने स्टोकास्टिक यहाँबाट पोजिटिभ भइसकेको छ भने बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डतर्फ लागिसकेको छ भन्ने कुरा देखिन्छ। त्यसै गरी इन्डिकेटरहरूमा अर्को इन्डिकेटर हामीले हेर्ने गर्छौँ। अर्को इन्डिकेटरहरू हेर्दाखेरि नेप्सेमा मुभिङ एभरेजको सपोर्ट लिएर माथि उठेको छ भन्ने कुरा देखिन्छ। त्यसै गरी आरएसआई लगभग 68को लेभलमा गइसकेको छ। एमएसिडीमा आजबाट हिस्टोग्राम बढ्दो क्रममा देखेको छ। डिएमआईबाट हेर्दाखेरि एडिएक्स माथितिर लागेको छ, प्लस डिआई माथितिर, माइनस डिआई तलतिर, यसले सङ्केत राम्रो गर्नेछ भन्ने कुरा चाहिँ तपाईँले बुझ्न नबिर्सनु होला। अब यहाँनिर रेसिस्टेन्ट एरिया जुन छ यो रातो लाइनलाई ब्रेक गरिसकेको अवस्था छैन भन्ने कुरा देखाउँछ त्यहाँ एआई स्मार्ट ओइल प्रोको चार्टले। यो एआई चार्ट भएको कारणले गर्दा यसलाई पनि हामीले हरेक दिन फलो गर्ने गरेको छौँ र यदि यो रातो लाइनलाई ब्रेक गर्छ भने अबको यात्रा भनेको 2985देखि 3045सम्मको यात्रा चाहिँ तय गर्न सक्छ मार्केटले भन्ने कुरा चाहिँ देखाउन खोजेको छ भनेर बुझ्नु पर्यो है त। यो चाहिँ नेप्सेको अवस्था भयो। नेप्सेको अवस्था पछाडि अब हामी लाग्छौँ सेक्टर एनालाइसिसतर्फ। सेक्टर एनालाइसिसमा आज डेभलपमेन्ट ब्याङ्कको सेक्टर हेर्छौँ। त्योभन्दा पहिला सस्तो भरपर्दो हवाई टिकटको लागि तपाईँले अप्सरा ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हवाई टिकट मात्र होइन, तपाईँलाई भेहिकल रेन्टल सर्भिस चाहिन्छ भने टुर प्याकेजहरूको लागि पनि हामीलाई सम्झन सक्नुहुन्छ। पर्सि शनिबार 950 रुपियाँमा हामीले दुप्तेश्वरको टु वे बाई भेनमा, इबी भेनमा लाँदैछौँ। तपाईँ सहभागी हुन सक्नुहुन्छ भन्ने जानकारी पनि गराउन चाहन्छु भन्दै अब हामी लाग्छौँ डेभलपमेन्ट ब्याङ्कको अवस्थाबारे बुझ्न। डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई हामी हेर्छौँ। पहिला डेभलपमेन्ट ब्याङ्क सेक्टरमा आज नयाँ हाई बनाएर माथितिर लागेको छ। अब यो डब्लु प्याटर्नमा, सरी डब्लु प्याटर्न त नभनौँ, यहाँनिरबाट मार्केटले नयाँ हाई बनाएर अघिल्लो लेभल भनेको लगभग 6600को लेभललाई ब्रेक गर्न माथितिर जाने कोसिस गर्दैछ। भनेपछि त्यहाँसम्मको यात्रा चाहिँ तय गर्न सक्ने सम्भावना यसले देखाइसकेको छ भन्ने कुरा चाहिँ हामी यहाँबाट बुझ्न सक्छौँ। आज विथ भोल्युम यसमा पनि बढेको छ, झन्डै 1 अर्बभन्दा माथिको भोल्युम डेभलपमेन्ट ब्याङ्क सेक्टरमा आएको छ भन्ने कुरा देखिन्छ। इन्डिकेटर वाइज यदि हेर्नुहुन्छ भने सबै इन्डिकेटरहरू हेल्दी छन्। अब यो आरएसआई यहाँबाट ब्रेक गर्दै गर्दा आरएसआईमा डाइभर्जन चाहिँ नआओस्। अब यो ल यो छ आरएसआई लगभग 77-78को लेभलभन्दा माथि गयो भने राम्रो उचाइमा पुर्याउँछ भन्ने कुरा देखिन्छ। एमएसिडीमा आजबाट हिस्टोग्राम बढ्दो क्रममा देखिएको छ। डिएमआईमा एडिएक्समा सपोर्ट लिएर प्लस डिआई माथितिर लागेको छ, माइनस डिआई तलतिर लागेको छ। एकदमै राम्रो सेटअप चाहिँ बन्ने कोसिस चाहिँ गरेको छ भन्ने कुरा छ। बोलिङ्गर ब्यान्डमा अप्पर ब्यान्डलाई ब्रेकआउट गरेको छ। स्टोकास्टिक आजबाट पोजिटिभ भइसकेको अवस्था छ। सबै सेक्टरहरूमा यदि हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क आज स्ट्रङ सेक्टरको रूपमा देखिएको छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। एआई चार्टमा डेभलपमेन्ट ब्याङ्कलाई हामी खोलेर हेरौँ भने यहाँ पनि हामी हेर्न सक्छौँ जुन लेभलमा रेसिस्टेन्ट एरिया रातो लाइन छ, यो रातो लाइनको एरियामा पुगेको छ भन्ने कुरा देखिन्छ। अब यहाँबाट यदि यसलाई ब्रेक गरेर माथितिर जान्छ भने 6600को लेभलसम्म मजाले आरामले जान्छ भन्ने कुरा बुझ्न सकिन्छ है त। डेभलपमेन्ट ब्याङ्कका राम्रो सेक्टरहरू, राम्रो स्टकहरूलाई छानेर तपाईँले छ भने होल्ड गर्न सक्नुहुन्छ, नबढेको स्टकमा हेर्न सक्नुहुन्छ। र मेरो चार्ट मैले अप्पर चार्ट सेयर गर्दैछु, त्यो चार्ट हेर्नको लागि तपाईँले मेरो फेसबुक पेजमा फलो गर्न सक्नुहुन्छ भन्दै अहिलेको लागि भने बिताउन चाहन्छु। हस्त, नमस्ते।